अन्दाजी 35 वर्षपछि त्यही फुच्चे केटो चुम भ्यालीको एउटा चौरी गोठमा भेटियो। यतिखेर उसले भुलिसकेको थियो आफ्नो वास्तविक नाम, ठेगाना, बाउ, आमा, उमेर र आफू हराएका वर्षहरू। उसँग सम्झिनको लागि समेत कुनै सम्झना बाँकी थिएन।
तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
त्यति थाहा त छैन, झापा हो भन्थ्यो, झापा 3 गठे भन्छ।
अनि आफ्नो बा आमाको नाम थाहा छ त तपाईँलाई?
अँ, थाहा छैन।
थाहा छैन।
बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली साइली भन्छ भन्न चाहिँ। म त काठमाडौँमा आउँ त्यो गनाइ चाहिँ बुन्नु जान्छु भनेर मात्रै आएको मान्छे अब यस्तो भोटखोलामा आएर बसियो। के गर्ने, घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।
अनि अब आफ्नो घर कहाँ रहेछ, बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, लागे पनि अब के गर्ने, जे होस् बुढो हुँदै जाँदाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ।
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ, त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ, अनि बाउआमा छ कि छैन। नमस्ते बाजे, कहाँ लानु बानी?
बस्छु खुटाउनु
ए बाजे, यतातिर झाँक्री तामाङलाई चिन्नुहुन्छ तपाईँले?
मोक्तान झाँक्री, मोक्तान झाँक्री अहिले पाहाड पुगेछ त।
मुक्तान झाँक्री,
हजुर, भोजपुर होला हौ।
भोजपुर।
हजुर,
भोजपुर कहाँ हो?
पूर्व पहाड।
ए
उहाँको त छोरा खालचै छ, तिम्से भन्छ।
चिम्से भन्ने चाहिँ अहिले कता छ?
अहिले उता कालिम्पोङ।
जेठी आमाको छोरा। मेरो आमा चाहिँ मेरो साइली साइली भन्थ्यो पहिला,
आमा एउटा कान्छी आमा तल बिगाउँमा खस्नु भयो होइन? कान्छी कि कुन बहिनी? कुन आमाको?
म कान्छी आमाको छोरा।
कान्छी आमाको छोरा। ए।
बाटोमा भेटिएका गाउँले बाजेले प्रकाशकी आमा बितिसकेको खबर सुनाए।
कराउँछ कि? पहिला पहिला यहाँ मेरो बालाई चाहिँ झाँक्री बा झाँक्री बा भन्थ्यो कि।
झाँक्री बा भन्थ्यो।
उहाँले 3जना लिनु भएको थियो कि स्वास्नी।
ए तिनजना भनेपछि उहाँ पर हो, चिम्सेको बाउ हो।
चिम्से एउटा माइलीपट्टिको हो कि जेठीपट्टिको एउटा छोरा चिम्से भन्ने एउटा केटा छ, छोरा छ।
हो उयो पर छ। चिम्से छैन, उहाँ चाहिँ उहाँ दार्जिलिङ बस्छ।
चिम्से भन्दा अरू
यहाँ त दाइ भाइहरू उहाँको चाहिँ छैन होला, दिदी भेनाहरू छन्।
त्यो
माइली पहिला उहाँ जेठीपट्टिको छोरीहरू दुई जम्ले पनि थियो, गङ्गा जमुना।
गङ्गा जमुना, गङ्गा जमुना, जमुना घर चाहिँ यही हो।
दिदीलाई भेटौँ कि?
जेठी दिदीको नाम थाहा छ?
जेठी दिदीको नाम माइली माइली भन्थ्यो पहिला,
जमुना घर त्यही हो। अब दिदी कता जानुभयो?
मलाई त चिन्नु हुँदैन होला उहाँले।
तपाईँ झाँक्री बाको जेठो छोरा हो?
ज्वाइँ हो।
ज्वाइँ
ज्वाइँ हो?
हजुर।
जेठीपट्टिको छोरा चाहिँ छोरा कान्छीपट्टिको।
उहाँ चाहिँ झाँक्रीको छोरा अरे।
कान्छीपट्टिको छोरा भन्नाले कतै
पहिला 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 यहाँको गाउँको नाम चाहिँ मलाई धेरैले काले काले भन्थ्यो कि।
ए हो रहेछ, काठमाडौँमा हराउनु भएको होइन?
म काठमाडौँमा हराएको।
हो रहेछ।
अनि एउटा मेरो भाइ चाहिँ रिठे भन्ने एउटा, पहिला सानोमा त रिठे रिठे भन्थ्यो मेरो भाइ छ
अहिले कसैले पनि जिउँदो छ भन्दैन नि।
चाहिँ। हजुर, त म हामीले पनि कुरा गरेको थियौँ नि त होइन सर। अब मलाई मान्छेले मऱ्यो होला भनेर चाहिँ।
मऱ्यो नै भनेको सबैले, तर यसो क्रियाकाज चाहिँ गरेको छैन।
दिदी कता हुनुहुन्छ त?
म बोलाउँछु नि।
बोलाइदिनु न, पानी छैन है।
दाइ पानी दिनुहुन्छ?
अलिक छिटो आउन एकछिन।
भान्जी।
अहिले कति वर्षको हुनुभयो?
अहिले त म वर्ष त्यति उयो थाहा छैन कि।
अहिले अब उहाँको बुवा आमा सबै भोजपुर हुनुहुन्छ।
ए, को को हुनुहुन्छ घरमा उहाँको?
उहाँको आमा छ, बाउ छ, भाइ छ,
परिवारमा?
भाइ चाहिँ थियो कि त्यसले मलाई अनि
बहिनीहरू छ।
बहिनी पनि छ?
बहिनी त मैले पहिला देखेको पनि थिएन।
यही हो, हेर्नु।
ओ मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला? मेरो बाउ यही हो।
दिदी हो?
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेर्नु, सेम आमा जस्तै छ त। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो?
मैले यस्तो ठाउँ छ, यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नातिनी त यत्रो भइसक्यो। कति वर्ष पो थियो त्यतिखेर तिमीहरू हिँड्ने बेला?
वर्ष पनि त्यति मलाई थाहै छैन।
त्यो मान्छे त मऱ्यो होला छैन भनेर कस्तो माया मारिसकेको मान्छे यसरी निस्किन्छ भने।
यो हो, दिदीले भन्नुभएको पनि त्यो पनि हो।
हेर त मरेन भने त आउँदो रहेछ त। अनि
छोरा मान्छे।
अनि मैले केही नदेखे पनि फोटो चाहिँ देख्छ होला भनेको, अहिले फोटो साँच्चै नै मेरो बाउको फोटो त मैले चिन्यो। अनि उसको
कहाँ थिएछ अन्त अहिलेसम्म?
अहिले त म त अब मरेको जस्तै हो।
जिउँदा त कसैले छ भन्दैन।
नरु अब भयो, अब सबै भेट भयो, अब राम्रो भयो।
एकदम भाग्य पो भयो भन्नु नि। अब सबै भेट हुन्छ, दिदी बहिनी भेट्यो।
भाग्य रहेछ,
चिम्सेको दाइ हो।
चिम्सेको कान्छो छोरा त यत्रो छ।
यही हो कान्छा छोरा
यो। ए
कति वर्ष पुग्यो?
वर्ष त मलाई थाहै छैन।
40 त न होला नि यसले, कि छैन हौ?
अहिलेसम्म न नागरिकता छ न के छ।
अब हेर कस्तो बर्बाद, यत्रो उमेरसम्म कहाँ यसरी। अब त बाउ आमा त तेरो खबर सुन्दाखेरि त अनि कस्तो हुँदो
बिचरा बाउ पनि यतिखेर बिरामी छ फेरि त्यस्तै।
होइन हौ, मेरो आँखा साह्रो फुरफुरेको थियो अस्तिदेखि, यही देख्नुलाई रहेछ। हेर कति वर्षको मान्छे भेट भयो होइन। यता जमुना गङ्गा देखिस्?
दिदी
यहाँ हेर है। अब कति वर्ष कति वर्ष जुकै भइसक्यो नि।
म त हराउनुसम्म हराएँ दिदी।
अब भयो त, अब नरु न हौ।
अन्त दिदी बहिनी भेट्यो, अब आमा बाउ भेटिन्छ, सबै भेट हुन्छ, कस्तो खुसी हुन्छ। अब
अब के गर्ने होला? बाबामासँग घरमै जानु पाए हुन्थ्यो है एकचोटि।
भोजपुर कहाँ हो जानुपर्ने हामी ठाउँ?
जाउँ पोखरी के अरे
दिदीहरूलाई भेटेपछि प्रकाशको मन आधा सन्चो भयो। बाउ आमा र दाजुभाइहरू माथि पहाडमा जिउँदै छन् रे।
फुपूको छोरी यता नाना यहाँ
यहाँ
आङीको
सबै यता आउनु।
दिदी हो यता।
दिदी यो भाइ, ए भाइ अरे छोरा भयो यो त।
चिम्से माइलाको कान्छो।
भाइको छोरा। कान्छो।
यत्रो हुँदाखेरि हिँडेको होला हौ।
यत्रै होला।
यत्रै थियो हौ, यत्रै हुँदाखेरि हिँडेको।
अब शोक मलाई केही लागेको छैन दिदी।
अब खुसीले आगा अब दिदी।
सबैजना बस्नु है त। ल ल, म अर्को वर्ष चाहिँ जसरी नै आइपुग्छु।
नाम त के छ, हामी त काले काले भन्थ्यौँ।
अहिले त मेरो प्रकाश।
प्रकाश।
प्रकाश पनि भन्दैन कि कसैले, पक्का पक्का भन्छ, पक्का नामै। ल त, ल बस्नु है त। म अर्को वर्ष जसरी पनि तपाईँहरूलाई भेट्न आउँछु। म अर्को वर्ष जसरी नै आइपुग्छु है। म फोन गरिरहन्छु। अब मेरो विचारमा चाहिँ आमा बाउ पनि मऱ्यो होला जस्तो लागेको थियो। घर जाने बाटो यही रहेछ है। घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराज तामाङ हो त।
ए, यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो।
हो?
हजुर, रिठे भन्ने मै हो त।
रिठे नै हो? अनि दाइ म हो नि त।
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू।
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
अलि उठाउ दिदी, रुन नदेऊ।
उठ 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 उठ
उठाउ। नरौ नानी।
उठ उठ। चिन्यौ आमा? चिन्यौ?
अब त चिने मैले।
बाउभित्र
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ, साह्रै छ कि कस्तो छ?
नरुनु।
नरौ बाबु नरौ। कति वर्ष भयो त हराएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको?
दिदी
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भोटखौलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले? मलाई चाहिँ चिन्यो?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है?
हो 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 हो, जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
उहाँहरू चाहिँ
नाति
ए
दाजुको छोरा,
ए अब मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त
बहिनीहरू त बिहा गरिसक्यो नि।
हो,
ठुलो कान्छी सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हो न,
पढ्छौँ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि?
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूलाई?
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भयो, भगवान्ले मलाई बचाइदियो।
एउटा रुया बनाएर सबै रुन्छ।
भगवान्ले रुराइदियो मलाई। छोरा र अब सबै जम्मा भयो, ननिको हुन्छु कि त।
नरु नरु नरु।